प्रेस मिट्सहरूभन्दा एकदमै स्पेसल छ। किन भन्दाखेरि चाहिँ हामीसँग हाम्रो अडियन्सहरू पनि हुनुहुन्छ आज। युजली हाम्रो सङ रिलिज इभेन्टहरूमा, प्रिमियरमा त कहीँ कतै हामी देखिरहेको हुन्छौँ होइन अडियन्सहरूलाई, बट सङ रिलिज इभेन्टमा यसरी सायद पहिलोपटक हामीले यसरी पब्लिकसँग सँगै बसेर गीत हेरिरहेको छौँ। र युजली के हुन्छ भन्दा उहाँहरू हलमा गएर फिल्म हेर्नुहुन्छ, नेपाली फिल्मलाई माया गर्नुहुन्छ, why not हामी सङ रिलिजमा पनि उहाँहरूसँगै बसेर एकचोटि गीत हेरौँ न त भन्ने आइडिया आएपछि चाहिँ ल हामीहरू सानो कन्टेस्ट गरौँ, कतिको हाम्रो फिल्मलाई उहाँहरूले फलो पनि गरिराख्नु भएको छ कि छैन, त्यो इन्टरेक्सनबाट नै एक लेभलको थाहा हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग कन्टेस्ट गरेर विनर्स हामीले विनर्स मध्ये फ्यु अडियन्सहरूलाई यहाँ बोलाउन पाएको छौँ। Thank you so much for coming. र हाम्रो अरू गेस्टहरू पनि हुनुहुन्छ, हाम्रो मिडियाको साथीहरू सबैजनालाई thank you very much. फिल्मको सबैभन्दा मेरो लागि रमाइलो लाग्ने कुरा, सायद यहाँहरूलाई पनि रमाइलो लाग्छ यो कुरा, मेरो यो फर्स्ट डेकेड भन्न सक्यो, यो 10th year छ करियरको होइन। यो सेकेन्ड डेकेडको चाहिँ आइसके।
Thank you so much. Hello everybody, नमस्कार सबैजनालाई। मलाई चाहिँ लालीबजार गर्दाखेरि चाहिँ स्वस्तिमा खड्का दिदी, म पहिला फ्यान थिएँ उहाँको। हामी I mean अहिले पनि हो। म फ्यान, एकदमै ठुलो फ्यान थिएँ। मैले उहाँलाई चाहिँ छक्का पन्जाको सुटमा भेटेको थिएँ। अनि त्यसपछि अहिले सुटमा भेटेर फोटो खिच्दा र अहिले स्क्रिन सेयर गर्दाखेरिको एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। अनि उहाँसँग स्क्रिन सेयर गर्दाखेरि चाहिँ मलाई न्यू कमर भएको भएर त्यस्तो धेरै आइडिया पनि थिएन। अनि त्यसपछि कति कुराहरू सिकाइछ उहाँले, अनि प्रदीप अङ्कलले, रविन अङ्कलले धेरै कुरा सिकाइछ, म्याक्स दाइले पनि धेरै कुरा सिकाइछ। सो यो सबैजनाले उ गर्दाखेरि चाहिँ मलाई रमाइलो लाग्यो। अनि हाम्रो डिरेक्टरबाट पनि एकदमै धेरै कुरा लर्न गर्न पाएँ मैले। सो ओभरअल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ रमाइलो लाग्यो। अनि कति धेरैजनासँग स्क्रिन सेयर गरेँ, कति धेरैजनासँग चाहिँ अब आउने चलचित्रहरूमा स्क्रिन सेयर गर्न पाउँछु होला होइन, विशाल दाईसँग अरूसँग। सो रमाइलो लाग्यो मलाई चाहिँ ओभरअल एक्सपिरियन्सहरू चाहिँ।
Thank you so much प्रशंसाजीलाई। र
गर्ने एउटा मौका, एउटा अवसर दिनुभएको छ। मलाई थाहा छैन मैले कति राम्रो सिर्जना गरेँ अथवा हामीले हाम्रो टिमले कति राम्रो सिर्जना गऱ्यौँ, तर मलाई लाग्छ यो फिल्मसँगको एउटा रिलेटेड र जति पनि हाम्रो दर्शक दीर्घा हुनुहुन्छ, जो सङ्गीत प्रेमी हुनुहुन्छ, यो गीतले पक्कै पनि यहाँले मन पराइदिनु हुनेछ। र यो अवसरको लागि thank you so much. फेरि पनि हाम्रो प्रदीप दाईलाई एकदमै सम्मान छ, श्रद्धा छ, सँगसँगै रविन्द्र दाई, उहाँसँग मेरो फर्स्ट कुराकानी हुँदै गर्दाखेरि दाईले मलाई कल गर्नुभयो। अनि म एकदमै छक्क परेँ कि बाबु म के चाहिँ प्रदीप दाई हो भन्दाखेरि फिल्म डाइरेक्टर जस्तो त्यतिखेर अलिक सक्नै भएको थिएँ, हो कि होइन भन्ने जस्तो भएको थियो। अँ हो, मै हो, ल चाहिँ एउटा यस्तो काम गर्नु पऱ्यो भनेपछि मलाई एकदमै यो, किनकि म प्रत्येक कामलाई एउटा नयाँ चाहिँ अवसरको रूपमा, नयाँ भाग्यको रूपमा, नयाँ भाग्य सुरुवात भएको रूपमा चाहिँ लिने गर्छु। र पक्कै पनि कस्तो भयो के भयो त यो पक्कै पनि पछि दर्शक दीर्घाले चाहिँ एउटा मूल्याङ्कन गर्नुहोला। र यो अवसर एकदम मेरो लागि ठुलो कुरा हो। Thank you so much फेरि पनि प्रदीप दाई, रविन्द्र दाई लगायत सम्पूर्ण के अरे चाहिँ इन्टायर टिम यहाँ मेरो छेउमा हुनुहुन्छ। अहिले हरेक के अरे चाहिँ दर्शक दीर्घाको मनमुटुमा बस्ने एउटा सफल नायिका जो एकदम बौद्धिकता पनि उत्तिकै राम्रो छ, स्वस्तिमाजी, यहाँलाई एकदमै सम्मान छ, श्रद्धा छ। मुकुन्द दाईलाई देखिरहेको छु, दाईलाई एकदमै सबैभन्दा ठुलो सम्मान श्रद्धा लगायत सम्पूर्ण लालीबजारका इन्टायर टिमलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै बहिनी दिपिका ब्याम्बु दाई, रमेश विजय दाईलाई सम्झिँदै यति यति। Thank you, thank you, thank.
जोडिएर आफ्नो स्वरले यसरी गीत गाएर अझ यत्रो ठुलो पर्दामा आफ्नो नाम देख्दा, आफूले गाएको हजुर सबैले सबै माझ बसेर यसरी हेर्न पाउँदा एकदम धेरै खुसी लाग्दो रहेछ। र आदरणीय दाइ खेम दाइले मलाई भरोसा गरेर जुन गीत गाउन दिनुभयो, लालीबजार गीत आज रिलिज भएको छ। यहाँ सबैजनालाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। म चाहिँ लक्की रहेछु भन्छु। धन्यवाद।
मित्रहरू, कहाँदेखि सुरु गर्नु थाहा छैन है। I don't know what to say. Thank you so much entire team. फर्स्टमा हाम्रो प्रदीप दाई, त्यस्तै गरी म्याक्स दाई, प्रवीण दाई, एन्टायर आर्टिस्ट टिम, त्यस्तै गरी यो गीतको लागि विशेष गरी thank you so much entire team. कस्टममा हाम्रो जानकीजी हुनुहुन्थ्यो है, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ। Thank you so much. अनि केशवजी, त्यस्तै गरी हाम्रो सुजन दाई, सबै सबै मैले नाम छुट्याएँ भने सरी, तर thank you so much. सबैजनाको टिमवर्क तपाईँहरूले देखिहाल्नुभयो। अब बाँकी तपाईँलाई कस्तो लाग्यो, त्यही हो, हामी सुन्न चाहन्छौँ। Thank you so much.
Thank you सचिवजी।
धन्यवाद सबैजनालाई, यहाँ उपस्थित हाम्रो पत्रकार साथीहरू अनि त्यसपछि अरू हाम्रो पाहुनाहरू। हामीले फेसबुकमा एउटा ऊ पनि गरेका थियौँ, त्यसमा गीत हेर्न आउने सबै साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूले आज फ्रेस गीत हेर्नुभयो युट्युबमा जानु अगाडि। यहाँ जहिले पनि म यो हाम्रो केही प्रोग्रामहरू रिलिज हुँदाखेरि सबैभन्दा त्यो बोलाउँदाखेरि सबैभन्दा ठुलो आवाज आउने मान्छे आज तपाईँ हामीमा अहिले हुनुहुन्न, दिनेश सिटौला। म एकदमै दिनेश सिटौलालाई सम्झिन चाहेँ। यो साँच्चीकै रानो मौरी जस्तै थियो दिनेश सिटौला। आज दिनेश सिटौला हामी माझ हुनु भएन, तर पनि हामी माझै हुनुहुन्छ। उहाँले एउटा यस्तो चिज बनाउनु भएको छ कि यो मलाई खुसी लाग्छ कि नेपाली चलचित्र पत्रकारहरूको त्यो मित्रता, त्यो मिलन, त्यो मिलेको देख्दा यति खुसी लाग्छ, यस्तो युनाइट हुनुहुन्छ। त्यसमा केही धेरै पर्सेन्ट चाहिँ दिनेश सिटौलाको हात छ जस्तो लाग्छ। आज उहाँ हामी माझ हुनुहुन्न, उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली। जहाँ हुनुहोस् एकदमै सुखको आनन्दको लोकमा हुनुहोस् उहाँ। अब यति भन्दै अब सिनेमाको कुरा गरौँ। सिनेमा त्यही अघि अब यसपालि निर्माता भनेर यहाँ नाम आएको छ, कार्यकारी निर्माता भनेर। कस्तो लाज लाग्दो रहेछ कि, यस्तो लाज लाग्छ डाइरेक्टरलाई त्यो प्रड्युसर भनेर, त्यो पैसा हालेर डाइरेक्टर बनायो भन्न त लाजै मर्नु भएर अप्ठ्यारो लाग्थ्यो। अब यसपालि त आफ्नो त्यो काम गर्नु परेको छैन, अनि त्यो भएर प्रड्युसर भन्दा पनि आनन्दै छ क्या, पैसावाला रहेछ भन्ने हुन्छ नि त। नभए त कसैले पत्याउँदैन रहेछ, आफै पैसा हाल्दो रहेछ, आफै फिल्म बनाउँदो रहेछ भन्ने हुन्थ्यो नि त। अब त्यही हो, अब यसपालि निर्माताको रूपमा किन आउनुभयो, किन डाइरेक्टर अर्को लिनुभयो भन्ने हुन्छ नि त। अब हाम्रो चाहिँ कामै जानेको कामै सिनेमा बनाउने हो र हामी सिनेमा दुःख सुख बनाउँदै थियौँ, साथीभाइ मिलेर कनीकुथी लेख्दै थियौँ। यसो आफ्नै घर परिवारका श्रीमतीको आमाको गहना बन्धकी राखेर भए पनि पैसा निकालेर सिनेमा बनाउने गर्थ्यौँ होइन। त्यो भएर दर्शकको मायाले चाहिँ यसपालि केही पनि राख्नु परेको थिएन, बिस्तारो बिस्तारो माया गरिदिनुहुन्थ्यो। अनि त्यही क्रममा हामीले अब षट्कोण आर्टलाई चाहिँ अलिकति लार्जर स्केलमा हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, त्यस्तो मान्छेहरूलाई पनि हामीले ल्याउनुपर्छ है भन्ने हिसाबले हामीले धेरै मान्छेहरूको स्क्रिप्ट सुन्दै होइन, आइडियाहरू सुन्दै गरेका थियौँ। त्यही बिचमा एमजीको आइडिया, धेरै सयौँ आइडियाहरू सुन्दाखेरि एउटा आइडिया यस्तो गजबको आइडिया लिएर आउनुभयो एमजीले। मलाई दिनुभएको थियो स्क्रिप्ट पढ्न भनेर, डाक्टर साहब एकचोटि हेर्नु न भनेर। अनि मैले स्क्रिप्ट एक सिटिङमा मैले त्यो 2-2.25 घन्टामा पढिसकेर अनि रविन्द्रजीलाई मैले यो स्क्रिप्ट तुरुन्तै बुक गरिहाल्नु त, यो फिल्म हामी बनाउनुपर्छ भनेर तुरुन्तै एमजीलाई 10 मिनट, एमजीले अहिले भन्नु होला आफ्नो अनुभव पनि होइन। त्यसरी हामीले अनि एमजीसँग सहकार्य गर्ने भनेर अनि त्यसपछि हामी स्क्रिप्टमा फेरि बस्यौँ। 8-9 महिना बसेर त्यति राम्रो स्क्रिप्टलाई अझ माझिएर हामीले एउटा टिमअप भएर एउटा हाम्रो यो दर्शकले जुन हामीलाई माया विश्वास दिनुहुन्थ्यो त्यो विश्वास कम नहोस् भन्नको लागि एकदम दिनरात हामीले खटेर त्यो सिनेमा बनाएका छौँ। अब त्यही हो, अहिले भन्नु यो लामो कुरा भयो जस्तो लाग्यो। त्यसपछि बाँकी कुरा त सिनेमाले हामी तपाईँहरूको विश्वास, अडियन्सको विश्वास घटाउने काम कहिले पनि गर्दैनौँ। त्यसको लागि हामी दिनरात सुत्न नपरोस् होइन, त्यही हो अहिलेलाई। Thank you so much सबैजनालाई।
नमस्ते। सर्वप्रथम यहाँ उपस्थित सबैजना पत्रकार साथीहरू र लगायत दर्शकहरू जो आज यहाँ सत्कोण आर्ट्सको यो सङ रिलिजमा आइदिनु भएको छ, तपाईँहरूलाई स्वागतम र धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय लिएर आइदिनु भएको छ र सँगसँगै हाम्रो प्रडक्सनका टिमका साथीहरू, क्रु मेम्बर, कास्ट, अरू हामीलाई सपोर्ट गर्ने मार्केटिङ, सेल्स लगायत हलका साथीहरू सबैलाई सत्कोण आर्ट्सबाट को तर्फबाट धेरै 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 धन्यवाद। तपाईँहरू बिना केही पनि सम्भव हुँदैन। हामीहरू यहाँ सत्कोण आर्ट्समा 4-5 जना साथीहरू छौँ। हामीहरूले कुनै आइडियामा काम गर्दै गर्दा हामीहरू तपाईँहरूमा आश र भर परेर तपाईँहरूको साथ सहयोगको कारणले त्यो आइडियालाई चाहिँ रियालिटीमा बदलिन सक्छौँ। र त्यस्तै गर्दाखेरि सत्कोण आर्ट्सले चाहिँ पछिल्लो वर्षहरूमा चाहिँ अलिकति फराकिलो, अलिकति फैलिएर काम गरौँ भन्ने हाम्रो सल्लाह बमोजिम यमजीको स्क्रिप्ट अघि प्रदीपजीले भनिहाल्नुभयो, हामीले पायौँ र उत्कृष्ट कथा, उत्कृष्ट विषयवस्तु भएको कारणले पक्कै पनि गरिहालौँ। प्रदीपजीको पनि आइडियाहरू थियो, प्रदीपजीले पनि गर्ने कुरा गरिराख्नु भएको थियो, तर उहाँले चाहिँ होइन, एकचोटि हामीले अलिकति नयाँ साथीहरूसँग काम गरौँ भनेर भन्नुभयो र त्यसैले नै आज हामी आइपुगेको छ र एकदमै रमाइलो रह्यो। हामी बर्दिया गएका थियौँ, एक दुईचोटि तलमाथि गर्नु पऱ्यो, तर ओभरअल हाम्रो एन्टायर प्रडक्सन एकदमै शान्तिमय, सुखमय, समृद्धिमय, कसरी भन्ने, रमाइलो थियो। र सबभन्दा खुसीको कुरा यहाँ यमजीसँग त काम गर्नु पाउनु थियो, तर हाम्रो अर्को सौभाग्य चाहिँ स्वस्तिमाजीसँग काम गर्नु पाउनु हो। साँच्चीकै भन्नुपर्दाखेरि उहाँ जति ट्यालेन्टेड हुनुहुन्छ त्यति नै सरल पनि हुनुहुन्छ र त्यति नै सपोर्टिभ हुनुहुन्छ। उहाँ एक्चुली एक्ट्रेस मात्रै होइन, कम्प्लिट फिल्म मेकर हो र उहाँसँग काम गर्न पाउँदाखेरि चाहिँ धेरै कुरा सिक्यो। लाइक अल्सो एज अ प्रड्युसरले गर्नुपर्ने दुई चारवटा काम उहाँले मलाई सिकाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छु। र सबै नयाँ कलाकार अनि समायरा, सानो नानु, हाम्रो मनको मुटुको टुक्रा, प्रशंसा बहिनी, सबैलाई, दाइलाई, सबैलाई धेरै धेरै धेरै, यहाँ हुनुभएका सबै, नहुनुभएका सबैलाई अगेन फेरि षट्कोण आर्ट्सको तर्फबाट धेरै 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 धन्यवाद।
व्यक्तित्वहरूमा लालीबजार मेरो पहिलो सिनेमा षट्कोण आर्टको, अनि त्यही माथि मेरो को एक्टर स्वस्तिमाजी, अनि आफूले चाहेको कुरा चाहिँ आफूलाई पर्दामा देख्न मन लागेको कुरा चाहिँ आज पर्दामा देख्दै गर्दाखेरि चाहिँ म एकदमै खुसी छु। यसको लागि चाहिँ म सबैभन्दा धेरै thank you चाहिँ प्रदीप सरलाई भन्छु। Thank you so much sir, मलाई विश्वास गरेर यहाँसम्म पुऱ्याउनु भयो। म्याक्स दाई, रविन्द्र सर, अनि जेबी दादा, अनि मेरो डिरेक्टर एम दाई, thank you so much. यो हजुरहरूले विश्वास गरेर मलाई यो प्लेटफर्म दिनुभयो, त्यसको लागि एकदमै आभारी छु। Thank you so much.
धन्यवाद। पत्रकार मित्र त नभनौँ क्या र फेरि बात लाग्ला, पत्रकार सरहरू र उपस्थित सिनेमा प्रेमी दर्शक महानुभावहरू, अभिवादन। सर्वप्रथम त म यो षट्कोण आर्टलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले मलाई यो पर्दामा उतार्नमा ठुलो मद्दत गरेको छ। अर्कोतर्फ हाम्रो रविन्द्रजीले नउकासेको भएदेखि सायदै म यो पर्दामा हुन्थेँ क्यार। त्यसमाथि हाम्रो भट्टराई सर, उहाँको त म अगाडि अगाडि फिल्म धेरै हेरेको थिएँ, राम्रो लाग्थ्यो, उहाँसँग काम गर्न पाए खुसी लाग्थ्यो। त्यस्तै हाम्रो बहुचर्चित हिरोइन भनौँ है, उहाँको अभिनयको म कायल थिएँ, मन पर्थ्यो मलाई। सर्टेन औलामा गर्ने अभिनेत्री मध्येमा उहाँ पनि मेरो मनमा हुनुहुन्थ्यो र उहाँबाट पनि मैले धेरै सिक्ने मौका पाएँ र उहाँले सम्झाउने तरिका पनि मलाई मन पर्यो है, खुसी लाग्यो। त्यसमाथि हाम्रो डाइरेक्टर साहेबसँग त मेरो निकै नोकझोकै हुन्थ्यो त्यो सेटमा है, तर डाइरेक्टर साहेबबाट पनि मैले धेरै अनुभव गर्न पाएँ। म खुसी छु। सर्वप्रथम त मलाई खुसी के लाग्यो भनेदेखि साँच्चैको सिनेमा मेकर रहेछ यो षट्कोण आर्ट। यो कम्पनीले कुनै अप्ठ्यारो पारेन कुनै पनि कलाकारलाई, त्यसमाथि म पनि पर्छु र मलाई विश्वास छ यो सिनेमाले दर्शक महानुभावहरूको मन अवश्य जित्नुहुनेछ। र पत्रकार मित्र भनेछु फेरि, सरहरूले पनि, सर मिसहरूले पनि अलिकति विचार पुर्याइदिनु होला, हाम्रो मेहनत खेर नजाओस्। धन्यवाद।
नमस्ते सबैजनालाई। मलाई यो फिल्म गर्दा अनि यो गीतमा नाच्दा एकदमै रमाइलो लाग्यो अनि राम्रो। मलाई प्रदीप सर, म्याक्स दादा, रविन्द्र सरहरूले एकदमै राम्रो गर्छौ भनेर, गर्न सक्छौ भनेर गराउनु भयो। अनि स्वस्तिमा मामुलाई चाहिँ म thank you भन्न चाहन्छु, मलाई सिकाउनु पनि हुन्छ। अनि सबैजनाले हाम्रो फिल्म वैशाख 18मा हेरिदिनु होला। Thank you.
Thank you so much समायराजी। र मसँगै रहनुभएको हाम्रो गोविन्द सुनारजी कला।
त्यस्तो धेरै बोल्न आउँदैन, त्यही पनि कोसिस गर्छु। सर्वप्रथम म षट्कोण आर्टलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एज अ नेपालमा फिल्म मेकर्स उहाँहरू जस्तो आर्टिस्टहरूलाई कसरी कम्फर्टेबल हिसाबले उहाँहरूले काम निकाल्नुहुन्छ। एक्टर एउटा डिरेक्ट फिल्म चाहिँ डिरेक्टर एप्रोच हो।
त्यो एप्रोचमा चाहिँ हामीले चाहिँ कसरी ढल्ने, कसरी गर्ने, उहाँहरूको जुन क्राफ्ट छ, हामीलाई जसरी काम उहाँहरूले गराउनु भयो, त्योमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु as an director, as an सबै टिमलाई। अनि लाली बजार चाहिँ एउटा जुन कन्टेन्ट छ त्यो कन्टेन्ट नै एकदमै सेन्सिटिभ कुरा चिज थियो। अनि जसरी उहाँहरूले काम गराउनु भयो एज अ म एक्टर, एकदमै सहज तरिकाले हामीलाई काम गराउनु भयो र हामीसँग हुनुभएको को एक्टर जति पनि हुनुहुन्थ्यो, जस्तो हाम्रो स्वस्तिमाजी हुनुहुन्छ, सबैभन्दा उहाँसँग स्क्रिन सेयर गर्दाखेरि एकदमै उहाँ चाहिँ एउटा गिभर एक्टर हो जस्तो मलाई फिल भयो। उहाँले चाहिँ एकदम कम सिनमा पनि एकदमै कम्फर्टेबल्ली हामीलाई चाहिँ ऊ गराउनुहुन्थ्यो होइन, पुस गराउनुहुन्थ्यो, काम गराउनुहुन्थ्यो। त्यसको लागि यति नै भन्न चाहेँ, अरू त फिल्म आइसकेपछि ऊ होला, त्यति बोल्न आउँदैन। हस्, धन्यवाद।
Thank you so much Govindaji, thank you so much यहाँलाई।
सबैलाई नमस्ते। म लाली बजार, सबभन्दा पहिला हामी लाली बजार प्रदीप भट्टराई सर, किन भनेपछि यो फिल्मको नाम पहिला अर्कै थियो। हामी लोकेसन हेर्न जाँदाखेरि प्रदीप सरले लाली बजारको नाम दिनुभयो। त्यति भन्दाखेरि थाहा हुन्छ सर्टकोड आर्ट्स अनि प्रदीप सरले यसमा कति योगदान दिनुभएको छ, मलाई कति सहज भएको छ भन्ने कुरा त्यहीबाट थाहा भयो। विशेष गरेर प्रदीप भट्टराई सर, मैले धेरै सिकेँ। मलाई आफूलाई एकदम जानेको छु भन्थेँ होइन, तर धेरै जान्नुपर्ने रहेछ। रविन्द्र सर बिचबिचमा दिइराख्नुहुन्छ, असाध्यै राम्रो। म्याक्स सर त अब भइहाल्यो होइन, केही बिग्रियो भने यसो अँगाल्नुहुन्छ लगेर, अब फर्काउने हो कि माया गर्ने थाहा छैन। अनि यति मिठो। त्यसपछि मैले भन्नै पर्ने स्वस्तिमा पहिलो काम हो, हामी 40 दिन सुटिङमा 39 दिन 16 घन्टा काम गरेको, ऊ थाके कहिले पनि थाकेन होइन। अभिनय कस्तो गरेको छ त्यो अब भोलि आउने दिनमा हेर्ने हो, यो मैले नै गराएको हुनाले अहिले धेरै नभनौँ, तर ऊ थाक्दैन, एउटा बहादुर कलाकार भन्छु म। फाइट 3 दिनसम्म लगातार डमी ल्याएर राखेको छ होइन, पैसा दिइरहेछ, ऊ चाहिँ मान्दै मान्दैन, आफै फाइट गर्छ। भनेको मतलब थाक्दैन ऊ, नथाकेको हुनाले हामीले यो यसमा हामीले एकदम सबैलाई सहज भएको त्यो हो। अनि मैले सम्झाउनु पर्ने धेरै नामहरू छ, जस्तो मेरो क्यामराम्यान टिम, खानाको कुरा, खाना एकदमै मिठो। यो किन निकालेँ भने टिजर आयो, आइसकेपछि म बाहिर निस्केँ गएँ साथीहरूसँग, मैले कुरा पनि अलिक गर्नु पऱ्यो हुन्छ नि त, कहिलेकाहीँ धेरै वर्षपछि फर्केको। अनि भाइहरूसँग बसिरहेको थिएँ, गोविन्दहरू सबै थिए। खाना र टिजर त एउटै एउटै मिठो छ भने क्या, भनेपछि खाना त धेरै मिठो भएको रहेछ। त्यो केदार भन्ने भाइको खाना सम्झिदिनु होला, असाध्यै राम्रो बनाउँछ होइन, राम्रो गर्नेले राम्रो खाना पनि मिठो भनेपछि अब भन्नु त्यो सेटमा सबै चिज मिठो थियो। हाम्रो दाइसँग मेरो नौचोक असाध्यै हुन्थ्यो। अब के के भयो कस्तो भयो अब दाइ र म छँदैछौँ। समग्रमा यो फिल्म मेरो भन्दा पनि हामी सबैको हो। षट्कोण आर्ट्सले मलाई जे जे गर्नुपर्ने थियो, जे जे दिनुपर्ने थियो दियो र फिल्म बन्यो। अब भोलि कस्तो बन्छ के बन्छ त्यो दर्शकहरूलाई मैले छोडेँ। यति भन्दै फेरि सबैलाई सम्झेँ, विशेष म्याक्स सरलाई सम्झेँ मैले र प्रदीप सरलाई। अनि मेरो मामा साँच्चै कहाँ हुनुहुन्छ, जेबी मामा, मलाई एकदमै हेल्प गर्नुभएको, लास्टै म्याच्योर भन्छन् त्यो, एकदमै डरलाग्दो मान्छे हुनुहुन्छ उहाँ, साह्रै धेरै कुराहरू दिनुभएको छ। र प्रदीप सरलाई फेरि सम्झेँ मैले, उहाँले मलाई स्क्रिप्टमा।
अब सर्ट कोणमा यति राम्रो राम्रो पिल्लरहरू पाइराखेको छु कि त्यस कारणले म चाहिँ सके जति यो फाइनेन्सको कुरा होस् कि अथवा म्यानेजमेन्टको कुरा होस्, सबै कुराबाट बिस्तारै अलिकति भए पनि पछाडि हट्न पाएँ भने भन्ने लोभमा अहिले म्याक्स भाइ प्रदीपजी हुनुहुन्छ, त्यस कारणले उहाँलाई एक्जिक्युटिभको जिम्मा अनि प्रोड्युसरको जिम्मा लाएर म चाहिँ पछाडि एज अ कलाकारको रूपमा काम गर्न पाए नि हुन्थ्यो भन्ने लोभ छ। त्यस कारणले पछाडि बसेको। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ, सम्झिन चाहेँ। यहाँ थाहा आउनुभएको नभएको जति लगायत पत्रकार साथीहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। मेरो भन्नु केही छैन, सबै कुरा फिल्मले भन्छ, बाँकी फिल्म हेरेपछि फेरि टिजर नै आउँछ, ट्रेलरको बेला हामी फेरि गफ गरौँला, फिल्मको प्रिमियरमा गफ गरौँला। यो त भर्खर सुरुवात मात्रै हो। तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
They are not just a good film maker, they are a good human being भन्ने कुरा पनि थाहा हुन्छ। र thank you so much भन्न चाहन्छु सम्पूर्ण टिमलाई र एक्टर्सहरू पनि सबैजना। मुकुन्द दाईसँग त हामीले यत्रो सानो हुँदा, I think म ऊ जत्रो हुँदाखेरि दाईलाई सिनेमामा हेर्थेँ, उहाँसँग स्क्रिन सेयर गर्न पाउँदाखेरि एकदमै हम्बल छु। र सबै एक्टर्सहरूलाई पनि thank you very much भन्न चाहन्छु, सबैजना टिमलाई। अब सबैजनाको मैले नाम लिन अलिकति बिर्सिन्छु होला। हाम्रो रूपक एकदमै पिल्लर हो पनि सर्टकोन आर्ट्सको। ल, thank you very much once again. र गीतकै कुरा गर्नु पर्दाखेरि खेम दाईलाई पनि उहाँको टिमलाई एकदमै राम्रो गीत बनाउनु भएको छ, एकदमै एफर्ट लगाएर उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले सुटिङ गर्दाखेरि पनि एकछिन एक घन्टा सुटिङ गर्दा गर्दै सिनबाट एकैछिन एक घन्टा ब्रेक लिएर सिक्न जान्थ्यौँ। प्रदीपले एकदमै मलाई एफर्ट लगाएर सिकाएको छ। Thank you so much Pradeep. हामी दुवैजनालाई र त्यस रमाइलो भयो, हार्डवर्क गरिन्छ, एफर्ट लगाइन्छ, बट त्योभन्दा पनि एउटा टिम राम्रो भइसकेपछि, रिजल्ट राम्रो आइसकेपछि त्यो भनेको चाहिँ इन्जोय गर्ने कुरा जस्तो लाग्छ। ल मैले यति एफर्ट लगाएँ, यति हार्डवर्क गरेँ भन्ने भन्दा पनि सायद त्यो प्रोसेस चाहिँ हामी इन्जोय गर्छौँ, त्यही भएर नै हामी आज यो काम गरिरहेको छौँ होइन। समायराले पनि I think तपाईँहरू एकदमै सरप्राइज फ्याक्टर चाहिँ समायरा पनि हुन्छ तपाईँहरूको लागि। फिल्म हेरिसकेपछि एउटा गीतमा सानो टिजर पनि हेरिहाल्नु भयो होइन। सो या त्यति नै होला। अब हामी फेरि ट्रेलर रिलिज कार्यक्रम पनि हुन्छ, प्रेस मिटहरू हुने नै छ। आज फर्स्ट इन्टरेक्सन भयो। So thank you so much once again for coming and thank you everybody.
Thank you so much.
यस्तो छ, हामी अलिकति यस्तो एक्टर्सहरू चाहिँ के गर्छौँ भन्दाखेरि मैले यस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गरिरहेको छु, मैले चाहिँ एकदमै भनौँ न अप्रिसिएसन पाउँछु, पाउनुपर्छ भनेर त्यो खालको नेरेटिभ सेट भइरहेको हुन्छ। तर म चाहिँ एज एन एक्टर के भन्छु भन्दा बिङ भेरी अनेस्ट, हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स गर्न पाउनु त्यो प्रिभिलेज हो फर्स्ट अफ अल होइन। त्यो पाउनु भनेको नै मेरो लागि चाहिँ ल मैले पाइरहेको छु भन्ने कुरा म त्यसलाई अप्रिसिएट गर्छु, न कि ल म यो गरिदिरहेको छु त्यही भएर तपाईँहरूले अप्रिसिएट गर्नुपर्छ या मैले गरिदिरहेको छु हेर्नु है भन्ने कुरै होइन। यहाँ त I think मेरो समकालीन हेर्नुहुन्छ भने, मेरो कन्टेम्पोरेरिज एक्ट्रेसेसहरू हेर्नुहुन्छ भने, या भनौँ जो कोही एक्टर्सहरू आजको दिनमा चाहिँ उहाँले गरिरहेको क्यारेक्टर्सहरू या देखिरहेको क्यारेक्टर्सहरू हुँदा सायद एउटा लेम्यानको क्यारेक्टर या भनौँ न अलिकति फिक्सनल भए पनि एक लेभलको हामीले डिफ्रेन्ट सेटअपमा रहेको क्यारेक्टर्सहरू गर्न खोजिराख्नुहुन्छ। सो यो होइन कि मलाई यस्तो रिस्क छ मैले गरिदिरहेको छु है भन्ने खालको त्यो नेरेटिभ चाहिँ बिल्ड गर्नु हुँदैन जस्तो लाग्छ होइन। एज एन एक्टर म त I'm very happy to explore characters. यो फिल्मपछि अर्को फिल्म गर्न पाएँ भने पनि अर्को फिल्ममा पनि ल मैले जे गरिरहेको छु या जे आइरहेको छ नेपाली सिनेमामा जस्तो खालको क्यारेक्टर्सहरू आइरहेको छ त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ भने चाहिँ त्यो मेरो लागि फुलफिलिङ हो कि त्यो कसैको लागि मैले गरिदिरहेको या हुन्छ नि हो त तिमीहरूले मलाई अप्रिसिएट गर्नुपर्छ या रिस्क हो यो भनेर त्यसरी ग्लोरिफाई चाहिँ म गर्न चाहदिनँ। त्यो मेरो लागि सोल्ली मैले मेरो आफ्नो भनौँ न आफूलाई फुलफिलिङ हुन्छ, मलाई रमाइलो लाग्छ, त्यही भएर मैले गरिरहेको हो। बट ह्याभिङ सेड that, यो एउटा स्पेसिफिक फिल्ममा चाहिँ मैले अघि पनि मेन्सन गर्नुपर्ने थोरै कुरा बिर्सेँ, जुन हामीले स्पेसिफिक सेटअपलाई लिएर या भनौँ जस्तो खालको मैले क्यारेक्टर गरेको छु होइन, त्यो आफैमा अलिकति सेन्सिटिभ विषय पनि हो होइन। यहाँहरूले कतिजनाले थाहा पाइसक्नुभयो होला, कतिजनाले सायद थाहा पाउनु भएको छैन। जुन सेटअपमा हामीले काम गरेको छौँ, जुन सेटअपको स्टोरी हो भनौँ या जुन कम्युनिटीको स्टोरी हो, त्यो चाहिँ एकदमै सेन्सिटिभ विषय हो क्या। कतिजनाले हामीले अहिले जति पनि कन्टेन्टहरू सेयर गरिरहेको छौँ बाहिर होइन, कतिजना फ्यु मान्छेहरू चाहिँ अलिकति क्वेसन गरिरहेको पनि हामीले देखिरहेको हुन्छौँ। सो स्पेसली हामी फिल्म मेकर्सहरू अहिले जो भनौँ न एक्सप्लोर गर्न खोजिराख्नु भएको छ नयाँ नयाँ कन्टेन्टहरू, उहाँहरूको लागि चाहिँ सायद रिस्क होला कि त्यो। सो यसमा चाहिँ हामीले अलिकति एकदमै सेन्सिटिभ भएर सबैजना, प्रय दाई, हामी यम दाई, सबैजना हामी दाईहरू मेकर्सहरू जो जो हुनुहुन्छ उहाँहरू पनि एकदमै सेन्सिटिभ भएर यो विषयलाई चाहिँ भनौँ न त्यो कम्युनिटीको मान्छेलाई, त्यो कम्युनिटीलाई चाहिँ डिसरेस्पेक्टफुल नहुने तरिकाले चाहिँ हामीले यो फिल्ममा काम गर्न खोजेको छौँ होइन। होपफुली अब फिल्म आइसकेपछि पनि जो जो कम्युनिटीलाई हामीले भनौँ न लिएर बनाएको छ उहाँहरूले पनि एप्रिसिएट गर्नुहुन्छ होला जस्तो लाग्छ। र अलिकति स्याड कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले त्यही क्यारेक्टरको कुरा गरिराख्दाखेरि हामीले अब यो सेटअपमा हामीले सिनेमा बनाइरहेको छौँ भनेपछि ल मैले यसमा काम गर्छु एज एन एक्टर भनिराख्दाखेरि हामीले अलिकति ल स्टडी गर्ने क्यारेक्टर बनाउने क्रममा चाहिँ स्टडी गरौँ न भन्दाखेरि चाहिँ नेपालमा त्यो हिस्ट्रीलाई लिएर कुनै पनि डकुमेन्टेसन नहुने रहेछ कि दस्तावेजहरू हुँदैन रहेछ। अब भनौँ न हुँदैन पनि, स्पेसली यो हामीले जुन कम्युनिटीलाई रिप्रेजेन्ट गरेर बनाएको छ त्यो कम्युनिटीको अझ हामीले मैले अनलाइन फिल्म गर्ने भनिसकेपछि अनलाइनै खोज्दाखेरि पनि एकदमै गाह्रो भयो धेरै कुराहरू खोज्नको लागि। तर यम दाई सिन्स उहाँ बर्दियाकै भएको भएर चाहिँ उहाँले धेरै हेल्प गर्नुभएको थियो। हामी आफै नै एज अ टिम पनि हामी त्यहाँ गएर त्यहाँको दिदीहरूसँग, बादी कम्युनिटीको दिदीहरूसँग बसेर हामी कुरा गऱ्यौँ। सो त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली हेल्प त हुन्छ, तर मैले अब एकदमै भयङ्कर यस्तो गरिदिरहेको छु है भन्ने त्यस्तो चाहिँ हुँदैन र छैन, दस्तावेज छैन। तर सायद यो हाम्रो मुभी चाहिँ एक लेभलको एउटा आउने जेनेरेसनलाई चाहिँ त्यो पर्टिकुलर कम्युनिटीलाई लिएर चाहिँ दस्तावेज चाहिँ हुन्छ होला।
चाहिँ निर्देशन गर्ने भनेर आफैले पनि कुरा राख्नु भएको थियो रे, तर बिचमा तपाईँले हात झिक्नु भयो अरे, अलिकति किन डराउनु भयो र फिल्मबाट एज अ निर्देशक चाहिँ निस्किनु भयो, त्यो चाहिँ सुन्न चाहन्छु।
यसको चाहिँ एकदम नघुमाई, तपाईँले घुमाएर भन्नु, मैले नघुमाई भन्छु। यो थिँदै थिएन, कुनै कुनै दिन पनि मैले गर्छु भनेर भनेकै थिएन। यो किनभने एमजी भन्ने मान्छे त्यत्रो धेरै स्क्रिप्टहरू लेखेर त्यस्तो सिनेमा गरेर सिनेमा इन्डस्ट्रीलाई यति धेरै योगदान दिनुभएको मान्छे थियो होइन। उहाँलाई चाहिँ यो आइडिया लिएर आइसकेपछि एमजीले अप्रोच गर्नुभएको थियो, डाइरेक्टर साहब गर्ने होइन तपाईँ, म लेख्छु भन्नुभएको थियो। होइन, यो तपाईँले यति दुःख गरेर तपाईँको इन्डस्ट्रीमा यति योगदान छ, यो सिनेमाबाट उठ्नुभयो भने तपाईँ नै उठ्नुपर्छ भनेर मैले प्रेसर गरेको उहाँलाई। हाम्रो रविन्द्रजी होइन, म्याक्सजीहरूले पनि एमजीलाई नै गराउने भन्ने हिसाबले, अब त्यो भएर मैले गर्ने भन्ने कुनै दिन पनि कुरा उठेको छैन। यो तपाईँले कहाँबाट सूचना पाउनुभयो थाहा छैन।
र अर्को कुरा, अब जस्तै डिरेक्टर प्रड्युसरहरूलाई चाहिँ जहिले पनि के हुन्छ अरे भने, जस्तै कलाकारहरू काम गरुन्जेल फिल्मको प्रमोसनसम्म चाहिँ जहिले पनि कलाकारहरूको तारिफ नै गरिएको देखिएको हुन्छ होइन, गरी नै पनि राखिया हुन्छ। तर स्वस्तिमाजीको चाहिँ अलिकति धेरै तारिफ पनि सुनियो। तपाईँ आफैले हेरिरहँदाखेरि, काम गरिरहँदाखेरि चाहिँ उहाँले यो क्यारेक्टरलाई कसरी बिल्डअप गर्नुभयो, तपाईँको नजरबाट सुन्न चाहन्छु म।
एकदमै कास्टिङ चाहिँ सिनेमालाई उठाउन कास्टिङको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई भन्नै पर्दैन। कास्टिङ सही हुनु भनेको लगभग लगभग सिनेमा उत्कृष्ट भयो भन्ने, मिसकास्ट नहुने बित्तिकै सिनेमा बन्यो एक लेभलको भन्ने हुन्छ। त्यही अनुसार पनि हामी कहिले पनि आर्टिस्टको भन्दा पनि क्यारेक्टरको तारिफ गरेका हुन्छौँ। जहिले पनि हाम्रो सिनेमाको मधु, अहिले हामीसँग मधु मात्रै भनिरहेको छौँ, क्यारेक्टरको नाम मधुबाला हो होइन। यो मधुबाला भन्ने क्यारेक्टर हामीले अघि स्वस्तिमाले भने जस्तो अडिसन लियौँ। हामीले धेरै मान्छेहरूको अडिसन लिएका थियौँ यो क्यारेक्टरको लागि, किनभने हामीलाई यति धेरै विश्वास गरिदिएर आउनु भएको थियो अडिसन दिन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने लिडमा गरिरहेको मान्छेहरूले पनि षट्कोण आर्ट्सलाई चाहिँ विश्वास गरेर होइन ल अडिसन दिन्छु भन्दा अनि सबैजना अडिसन दिँदा हामीले त्यो क्यारेक्टरसँग एकदमै नजिक चाहिँ स्वस्तिमाजीलाई पाएको हो क्या। त्यहाँ चाहिँ अलिक नजिक मात्रै पाएको थियौँ, तर जब सिनेमा हामी वर्कसपमा बस्यौँ, त्यसपछि हामी सेटमा गयौँ, रिसर्चमा गयौँ, त्यसपछि सुटिङ गऱ्यौँ, काम गऱ्यौँ, त्यो नजिक होइन कि त्यो पात्र त्यो स्वस्तिमासँगै टाँसिएको छ कि। त्यो साँच्चीकै सिनेमा स्वस्तिमा खड्काको मैले तारिफ यसै अघि मैले सबैले तारिफ गरेपछि मैले किन गरिनँ भन्ने लागिरहेको थियो क्या। कस्तो यार म पछि परेँ भन्ने लाग्यो क्या। यस्तो के छुट्याएँ छुट्याएँ भन्दा अरूले स्वस्तिमा खतरा खतरा भनेको थियो, मैले भन्नै पाइनँ भनेको थिएँ, बल्ल मौका आयो। स्वस्तिमा साँच्चीकै त्यो त्यसै तारिफ हुँदैन रहेछ क्या मान्छेको। अहिले जे तारिफ भएको छ सिनेमा हेरेपछि कस्तो कम तारिफ गरिएछ भन्ने हुन्छ स्वस्तिमा खड्काको।
उहाँलाई चाहिँ यो फिल्ममा एकदम धेरै त्यहाँ सामाजिक सञ्जालमा चर्चा भएर खोज्नु भएको हो कि या कुनै नाता सम्बन्धहरू जोडिएर गर्नु उहाँलाई यो फिल्ममा लिनु भएको हो कि या अरू कारण केही छ? थोरै चाहिँ डिरेक्टर र प्रड्युसर जसले दिए पनि हुन्छ र त्यस पछाडि उहाँले पनि भन्नुहोला।
यो प्रशंसालाई हामीले कास्ट गर्दाखेरि जेनजी आन्दोलनको केही पनि भएको थिएन, धेरै अगाडि चाहिँ हामीले कास्ट गरिसकेका थियौँ। त्यसपछि जेनजीको आन्दोलन भएको थियो। त्यसमा केही उसलाई त्यहाँबाट भन्दा पनि हाम्रो रविन्द्रजी, जेबीजी र प्रशंसाको चाहिँ चिनजान थियो। अनि त्यसपछि धेरै नानीहरूको अडिसन लिने क्रममा यो यसपालि एकदमै हामीले सबै आर्टिस्टहरू अडिसन ल्याएको छौँ। कुनै एकदम त्यो के भन्छ रविन्द्र सरको भन्ने सबैको अडिसन लिएर गरे हो यहाँ, किनभने यति धेरै सेन्सिटिभ इस्यु थियो यो, यति सेन्सिटिभ विषयवस्तु थियो, कुनै पनि मान्छेहरू खुल्ला बाटोबाट आउनु भएको छैन, एकदमै गाह्रो बाटो हुँदै आउनु भएको छ सबैजना। त्यसमा प्रशंसा पनि पर्छ। नानी पनि छ हो यहाँ, यो नानी त सरप्राइजै हो सिनेमाको लागि, यसले अब होइन अरू चाहिँ प्रशंसाबाटै सुनौँ।
Thank you so much Pradeep uncle. So मैले चाहिँ फर्स्ट कल मैले पाएको भनेको मेरो बर्थडे इभिनिङमा पाएको थिएँ होइन, असार 22 गते। सो मेरो बर्थडे इभिनिङमा चाहिँ मलाई भन्दा पनि मेरो मामुको फोनमा चाहिँ रविन्द्र अङ्कलकोबाट कल आएको थियो, यस्तो यस्तो मुभी छ, are you interested भनेर। अनि त्यसपछि मैले योभन्दा अगाडि पनि रविन्द्र अङ्कलहरूले काम गरेको एउटा मुभी।